तपाईहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता धेरै देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, गाइजात्रा 2076 समावेश गरेर यहाँहरू समक्ष प्रस्तुत हुन दिनुभएकोमा आयोजक प्रायोजक दुवैलाई म आभार व्यक्त गर्दछु र मन्तव्य थोरै कर्तव्यतिर लाग्न चाहन्छु। अग्रपङ्क्तिमा बस्नुभएको सबै मान्यजन विद्वान दर्शकहरूलाई नमन गर्दै आफ्नो कर्तव्यतिर लाग्न चाहन्छु। म थोरै देशको कुरा भन्नेछु र अलिकति सामाजिक परिवेशको कुरा भन्नेछु। मैले प्रस्तुत गर्ने सृजना छ अचम्मको देश। हेर्नुहोस् कस्तो अचम्मको देश, हेर्नुहोस् कस्तो अचम्मको देश। अनिकाल खपेर काल पर्खेर ज्येष्ठ नागरिकहरू बस्नुभएको छ देश ढुकेर, पासपोर्ट नभएर नागरिकता पर्खेर कनिष्ठ नागरिकहरू बस्नुभएको छ उमेर नपुगेर। त्यो अर्थहीन पर्खाई ओखर बाहिरको किरा जस्तो, गन्तव्य लर्खराएको छिचिमिरा जस्तो। हेर्नुहोस् विडम्बना, वृद्ध बाबुआमा फलैँचाको राडीमा, गफ गर्ने छोरो गाडीमा, काम गर्ने छोरो खाडीमा, तरुनु चिरी झाडीमा। देशलाई गर्ने मान्छे छैन, नागरिकलाई गरी खाने ठाउँ छैन। देशलाई गर्ने मान्छे छैन, नागरिकलाई गरी खाने ठाउँ छैन। ठेकदार विदेशबाट यता झिकाइन्छ, कामदार स्वदेशबाट उता पठाइन्छ। चान्चुन रकम रेमिट्यान्स बनाएर स्वदेशी ब्याङ्कमा ल्याइन्छ, एकमुष्ट रकम कमिसन बनाएर विदेशी ब्याङ्कमा पठाइन्छ। हे जन्मदाता अनि धरती माता, साक्षी बनुन् दर्शक अन्नदाता, म भ्रष्टको प्रष्ट रहस्य खोल्छु, आमा कसम ढाँट्दिन सत्य बोल्छु। छोरो विदेशमा पढ्न बसेको हुन्छ, बिचौलियाले छोराको नाममा विदेशी ब्याङ्कमा पैसा भरिदिन्छ, बाउले सिंहदरबारमा फाइल स्वीकृत गरिदिन्छ। भोलिपल्ट समाचार आउँछ, सिंहदरबारमा 10,000 घुस लिँदै गर्दा खरदार समाएको, बालुवाटारमा दर्ता गरेको जग्गा चाहिँ नेताज्यूको छोराले विदेशमा कमाएको। कसको बाउको वीरता, कसले गर्यो दर्ता, कसले लिन्छ सुर्ता, कसले गराउँछ फिर्ता, कसैको नाम आउँदैन। नेपाल त्यस्तो देश हो हेर्नुहोस्, जहाँ चोर लुटिन्छ, पुलिस कुटिन्छ, न्यायाधीशले निसाफ पाउँदैन। सरकारका सदस्यहरू भन्नुहुन्छ नखा भन्नुहुन्छ, आफै घिच्नुहुन्छ। सदनका सदस्यहरू दिनभरि कानुन बनाउनुहुन्छ, राति आफै मिच्नुहुन्छ। एउटा जमात छ गणतन्त्रको ढ्वाङ ठोकेर भूत भगाउने, अर्को जमात छ भूतपूर्वलाई नै माला लगाएर मसान जगाउने। नेपाली जनताहरू स्वतन्त्र छु भन्नुहुन्छ, 5 वर्षमा एक दिन सर्वौँ सम्पन्न बन्नुहुन्छ, त्यही दिन महान गल्ती गर्नुहुन्छ, भात खाएर भोट हाल्नुहुन्छ, एउटा फुस्रेको निधारमा अबिर गर्नुहुन्छ अनि 5 वर्ष पछुताएर बस्नुहुन्छ। हेर्नुहोस् नेताको नीति, चिनी छरेर कमिला बटुल्ने, कमिलाको हुल देखाएर फट्याङ्ग्रा तर्साउने। हामी जनता त कमिला हौँ, जता चिनी छरिदिन्छ त्यतै गइदिन्छ। जनता भनेको कमिला हो, जता चिनी छरिदिन्छ त्यतै गइदिन्छ। नेता भनेको धमिरा हो, जुन रुखमा बस्छ त्यही रुख खाइदिन्छ। यसो गर्यो भने देश बन्छ भन्ने कुरो सबैलाई थाहा छ। के गर्नु, जसको हातमा डाडुपनो छ उसले बुझी बुझी बुझ पचाइराखेको छ। हेर्नुहोस् देशको राष्ट्रिय नीति, कानुन बङ्ग्याउने, ढुकुटी नङ्ग्याउने, मागेर मोज गर्ने, लुटेर भोज गर्ने। हात पसारी पसारी मागेको देख्दा कसैले भन्छन् खातेको देश, पुरे त्यहीँ गरेर मागेको देख्दा कसैले भन्छन् आते पातेको देश, म भन्छु यो भाते भातेको देश। जनता मनसुलीको भात खाएर बाकसमा भोट हाल्ने, नेता मार्सीको भात खाएर खल्तीमा नोट हाल्ने। बिक्नेहरू बिक्नुहोस्, आफ्नो मूल्य चिनाउनुहोस्। बिन्ती छ हामीलाई हुती हाराको जनता नबनाउनुहोस्। हेर्नुहोस्, झट्ट हेर्दा राणा शासन जस्तो 3 सरकार, केन्द्र सरकार, प्रदेश सरकार, गाउँ सरकार। भोलि यही 3 सरकार श्री 3 सरकार हुन के बेर, त्यसपछि त गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा चन्द्र शमशेर। जनताले खोजेको सिंहदरबारको अधिकार माथिबाट पठाइएको छ चन्द्र शमशेर सहितको सिंहदरबार। राजनीति व्यवसाय भयो, हरिबले गरिबलाई शासन गर्यो, कसरी बन्छ जनताको भलो, कसरी हुन्छ जनताको भलो? राति राति फोन आउँछ, ऐसा करो तैसा करो, इधर चलो उधर चलो। क्याम्पस र अस्पताल बनेको छ राजनीति गर्ने थलो। महादलेहरू आफ्नो मादल बजाएर अर्काको गीत गाउँदैछ, एनआरएनलाई नागरिकता नदिएर फर्काउँदैछ, एनआरएनलाई नागरिकता नदिएर फर्काउँदैछ, बेचेको नागरिकताले सिङ्गो राष्ट्र थर्काउँदैछ। एनआरएनलाई दिने नागरिकता चाहिँ दोहोरो नागरिकता रे, वीरगन्जमा बेचेको नागरिकता चाहिँ छोरो नागरिकता रे। हे आमा जननी सुपुत्र गतिलो अन्तै तु आयो कि त, मात्रै सङ्कट जन्मने कुलतको पैँचो लियो कोसित। हेर्नुहोस् कस्तो अचम्म, कर तिरेन भने फाइन तिर्नुपर्छ, कर तिर्न जाँदा लाइन बस्नुपर्छ। रिक्सावालले कर तिरेन भनेर कराउने देश, एनसिएलसँग कर उठाउन डराउने देश। सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समातेको सुन काठमाडौँ ल्याउँदा पित्तल हुने देश। सुन समातेको प्रमाण प्रष्ट पारिने देश, सुन थन्क्याएको प्रमाण नष्ट पारिने देश। सरकारले गुन्डा पालेर जनता लुटेको देश, पैसाको भागभन्डा नमिलेर पार्टी फुटेको देश। ठुलो रकम खाना, सानो रकम चमेना, सृजनालाई तिरस्कार, विकृतिलाई प्रेरणा। हेर्नुहोस्, बन्दुक समाउने जनता, कोदालो समाउने सेना, योभन्दा अचम्म के हुन सक्छ? राजनीतिले बाँडेको छ सात प्रदेशमा यो देश, संस्कृतिले जोडेको छ हिमाल पहाड मधेस। हेर्नुहोस्, धर्ममा एकातिर प्रसाद अर्कोतिर फसाद, टिकेहरूलाई पशुपतिको चन्दन, बिकेहरूलाई डलरको बन्धन। उता सङ्घीयताको कथा हेर्नुहोस्, सङ्घीयताको कथामा टुक्र्याउने विदेशी, चिच्याउने चित्रबहादुर केसी, नेपाली कोही छैन। कम्युनिस्टले बिहे गर्दा कम्युनिस्ट जन्माउँछ, काङ्ग्रेसले बच्चा पाउँदा काङ्ग्रेस जन्माउँछ। नवजात शिशु न्वारन गर्नुभन्दा पहिला पार्टी तोकिन्छ, जगतै पार्टीगत भयो। नाता हेरेर पद दिन्छ, रगतै पार्टीगत भयो। सिद्धान्त सिद्धियो, मनपरी तन्त्र छिर्यो, पार्टीको नीति नै पापी भयो। सज्जन र असल कार्यकर्ता पछाडि पारियो, हरेक पार्टीमा चन्दादाता हाबी भयो। एउटाले क्रान्तिलाई भ्रान्ति बनायो, अर्कोले लोकतन्त्रलाई लोप्पा खुवायो। हेर्नुहोस्, पुष्पलाल र मदन भण्डारीको क्रान्ति, कम्युनिस्टहरूको अपार व्यापार देखेर कता लुकेछ कता लुकेछ। प्रजातन्त्र भन्ने शब्द र बीपीको राष्ट्रिय मेलमिलाप अहिले कमल थापाको झोलाभित्र पुगेछ। काम केही नगर्ने, गफ मात्रै गर्ने काङ्ग्रेस गफाङ्ग्रेस, भ्रम मात्रै छर्ने कम्युनिस्ट भ्रमनिस्ट, चाकडी मात्रै गर्ने राप्रपा चाप्रपा, तलतिर धाउने तराईवासी दल भाप्रपा, बाँकी भन्डा भन्नु जहाँसुकै जा। हेर्नुहोस्, देश र आमा भनेको एउटै हो। जसले देश रित्याउँछ, आमा रुहाउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। जसले देश रित्याउँछ, आमा रुहाउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान, बरु नेता देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउन सक्ने काम गरुवा देऊ, चुनाव जितुवा भएर एम्बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा देश हाँक्ने विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा। अचम्मको देश यति मात्रै प्रस्तुत गरेँ। अब म अलिकति सामाजिक परिवेशमा लाग्छु। अचम्मको परिवेश हेर्नुहोस्, सत्य त्रेता द्वापर कली चार युगमा प्रख्यात सवारी साधन रथ। अगाडि देउताले बनाएको, पछाडि मान्छेले बनाएको, अगाडि घोडाले तान्ने, पछाडि दुई पाङ्रा जडेको, देउता दानव मानव सबै चढेको, नारी पुरुष पाङ्रा हुन् जिन्दगानी भनौँ रथ, पहिचान अलग्गै छ दुवैको चलने पथ। नारी पुरुष रथका दुई पाङ्रा हुन्, यो मध्ये एउटा पाङ्रा भएन भने रथ चल्दैन, यो कुरो सबैलाई थाहा छ। त्यही भएर होला आजभोलि डेरा खोजेर भए पनि एउटा एक्स्ट्रा पाङ्रा राख्ने चलन आएको छ। जीवनको गोरेटोमा धेरै खाल्डाहरू छन्, रथको पाङ्राले खाल्डा छलेको छ। जीवनको गोरेटोमा धेरै खाल्डाहरू छन्, रथको पाङ्राले खाल्डा छलेको छ। घरको पाङ्रा माइत गए पनि मामली गए पनि सबैको रथ चाहिँ चलेकै छ। मैले पनि घरको पाङ्रा नभए बेलामा अर्को पाङ्रा हालेर सहर गएको, घरको पाङ्रा उताबाट तरकारी किनेर आएको, ड्याममा ठोकेपछि मात्रै थाहा पाएको। म आत्तिँदै भने घोडा कुदाऊ, सारथी घोडालाई पिट्दैछ। उनले भनिन् तपाईँ नआत्तिनुहोस्, तपाईँ घर हिँड्नुहोस्, तपाईँको रथ गलत बाटो हिँड्दैछ।
हेर्नुहोस् मलाई कत्रो खिन्नता, यही हो पुरुष र नारीमा भिन्नता। लोग्ने राम्रो भयो भने नारीहरू गर्व गर्छन्, भन्छन् मेरो जस्तो श्रीमान कसैको छैन। लोग्ने राम्रो भयो भने नारीहरू गर्व गर्छन्, भन्छन् मेरो जस्तो श्रीमान कसैको छैन। स्वास्नी राम्री भइन् भने पुरुषहरू शङ्का गर्छन्, कतै मेकअपको करामत त होइन। लोग्ने मर्यो भने नारीहरू जीवनयापनको लागि काम खोज्न जान्छन्, भन्छन् मेरो घर अब कसले धान्छ। स्वास्नी मरिन् भने पुरुष जीवनयापनकै लागि स्वास्नी खोज्न जान्छ, भन्छ मसँग बिहे गर्न अब को मान्छ। हेर्नुहोस् नारीले के गरिन्, पुरुषले के गर्यो। त्यसैले म भन्छु कागजमा मात्र समानता भएर हुँदैन, व्यवहारमा पनि समानता हुनु पर्यो। नारी शक्ति हो, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। बेला बेला त्यो शक्ति पनि झिक्नुपर्छ। मैले यति राम्रो कविता भनिसकेपछि नारीहरूले पनि त ताली बजाउन सिक्नुपर्छ। हेर्नुहोस् गीतामा अर्जुनले कृष्णलाई प्रश्न गर्नुभएछ, नेपालमा नारी अधिकार नारी अधिकार भनेको धेरै वर्ष भयो, अहिलेको संविधानमा अधिकार के छ त प्रभु भन्दा कृष्णले भन्नुभएछ, राष्ट्रपति बनितम नारी नारी सर्वत्र हाँसितम, राष्ट्रपति बनितम नारी नारी सर्वत्र हाँसितम, अधिकार केही पनि छैन भित्तामा फोटो टाँसितम। त्यसैले फोटो मात्रै टाँस्ने अधिकार पर्याप्त छैन। अब अर्को अचम्मको यन्त्र, हास्यव्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश, अचम्मको यन्त्र। हेर्नुहोस् विज्ञानले के ल्याइदियो, के ल्याइदियो, यो एउटा मोबाइल भन्ने यन्त्रले सबैको काम खोसेर खाइदियो। हेर्दा सानो छ, काममा सबैको सेखी झारिदिने। मलाई त मोबाइल र मोदी उस्तै लाग्छ, आफ्नो उदय भएपछि अर्काको सत्यानाश पारिदिने। पहिला कम्पनीले प्रचार गर्छ, मोबाइल बिकाउँछ, पछि के गर्नुपर्छ मोबाइल आफैले सिकाउँछ। नेपालीको आय स्रोत कति? 10वटा कोर्सको किताब 4000मा किन्नु पर्यो भने दुईवटा किन्छन्, बाँकी लाइब्रेरीमा लिन्छन्, 80,000को मोबाइल खल्तीमा हाल्दा हिँड्छन्। सातजना परिवार बैठकमा बसिया हुन्छ, सबैको हातमा मोबाइल हुन्छ, कोही कोहीसँग बोल्दैन, भित्तामा 42 इन्चको टिभी सजाएर राखेको छ, कसैले पनि त्यो टिभी खोल्दैन। लाइन लाइन फोन रुमालले छोपेर राखेको छ, त्यसमा एक घन्टी पनि आउँदैन। क्यासेटमा साङ्लाले गुण बनायो, क्यामेराले दसैँमा पनि फोटो खिच्न पाउँदैन। हुलाकी घरमा आउँदैन, ढोकाबाट कसैले पत्रिका फाल्दैन, भित्तामा झुन्ड्या घडीमा माउसुलीले फुल पार्यो, कसैले ब्याट्री किनेर हाल्दैन। हेर्नुहोस् बच्चाले पुतली खेल्दैन, कसैले कागजमा लेख्दैन, पैसा पायो भने लुगा फेर्दैनन्, मोबाइल फेर्छन्, केही कुरो आएन भने गुरु खोज्दैनन्, गुगल सर्च गरेर हेर्छन्। तरकारी डढ्नु र दुध उम्लिनु साधारण भइसक्यो, तरकारी डढ्नु र दुध उम्लिनु साधारण भयो। हरेक गृहिणीको ध्यान राइस कुकमा भन्दा फेसबुकमा बढी गयो। आमा वाइफाई नभए भान्सामा नजाने, बच्चा ऱ्याम्स नहेरी खाना नखाने। हेर्नुहोस् यो मोबाइलले गर्दा मैले पनि हरेक दिन सुत्न जाने बेलामा श्रीमतीसँग नमिठो बोल्नुपर्छ। उनी भन्छन् नाइ हजुरको कोठामा गयो भने त खोल्नुपर्छ अरे। मैले भने के बोले त्यस्तो लाज लाग्दैन? उनी भन्छन् कस्तो कुरा नबुझ्या डाटा खोल्नुपर्छ भने क्या लाटा अरे। त्यसो गरेर 11 बजेसम्म सुत्न पाउँदिनँ। हरेक दिन म 11 बजेसम्म सुत्न पाउँदिनँ। हजुरहरू पनि होसियार, जुन कोठामा वाइफाई छैन त्यो कोठामा वाइफाई आउँदैन। अब अचम्मको श्रृङ्गार हेर्नुहोस्, साबुन पानीले मुख धोयो भने केटाहरू गोरो देखिन्छन्, केटीहरू काली देखिन्छन्। किन? म चाहन्छु त्यसको जवाफ दिन। जातकै मैला मैलो सफा देखिन्छ के गरी, नाना थरी लतर पतर पोत्न पर्ने मुखैभरि। केटाहरूको मैल पखालिन्छ, केटीहरूको मेकअप पखालिन्छ। त्यसैले आँखामा शङ्का नगर्नुहोस्, चस्माको पावर नफेर्नुहोस्। केटीहरूको सक्कली रूप हेर्ने भए एमआरपी पासपोर्टमा छापिएको तस्बिर हेर्नुहोस्। भनिन्छ गोरालाई दानादार, कालोलाई कलुवार। मेकअपको बाकस लुकाइदिनुहोस् अनि हेर्नुहोस् श्रीमतीको अनुहार। महिलाहरू नुहाएर मुख धोएर झ्वाट्ट कोठामा आउँदैनन्, किनकि मेकअप बिना कि आमा देख्यो भने छोरछोरी डराएर भाग्छ। किनकि मेकअप बिना कि आमा देख्यो भने छोरछोरी डराएर भाग्छ। मलाई पनि मेकअप बिनाको श्रीमती देख्दा श्रीमतीलाई केही भन्न मन लाग्दैन, भूतलाई चाहिँ ससुरा बा भन्न मन लाग्छ। यी सब फाल्तु कुरा, यी सब फाल्तु कुरा। हेर्नुहोस्, म भन्छु श्रृङ्गार रङ्गमा होइन ढङ्गमा हुनुपर्छ।
श्रृङ्गार रङ्गमा होइन ढङ्गमा हुनुपर्छ। भन्सारबाट चेकअप भएर आएको मेकअपको सामानको पैसा बाहिरिएको सुन्दा सबैको चित्त दुख्छ। भन्सारबाट चेकअप भएर आएको मेकअपको सामानको बजेट बाहिरिएको सुन्दा सबैको चित्त दुख्छ। एउटी नारीको वर्ष दिनको श्रृङ्गार खर्चले हाम्रो देशमा 1 किलोमिटर सडक पिच गर्न पुग्छ। विद्वानहरू भन्नुहोला श्रृङ्गार रङ्गीन हुन्छ, पिच कालो हुन्छ। म भन्छु व्यक्ति श्रृङ्गारमा पोखिएको सम्पत्ति कालो हुन्छ, राष्ट्र श्रृङ्गारमा पोखिएको अलकत्रा पनि उज्यालो हुन्छ। अब अन्तमा अचम्मको व्यवहार। विदेश बस्ने श्रीमानले श्रीमतीलाई पैसा पठाउन सकेनछ, अनि फकाएर चिठी लेखेछ, प्रिय पैसा पठाउन सकिन, 1000 चुम्बन, 1000 अङ्कमाल, 1000 गोप्य प्यार मुरी मुरी माया पठाएको छु, राम्रोसँग घर चलाएर बस है। मायाले कसरी घर चलाउने? 2 महिनापछि श्रीमतीको जवाफ गएछ, प्यारा तिमीले पठाएको 1000 चुम्बन, 1000 अङ्कमाल, 1000 गोप्य प्यार मुरी मुरी माया पाएँ, अहिले त्यसैले काम चलाएर बसेकी छु। बिहान दुधवालालाई दैनिक 2 चुम्बन खर्च गर्छु, छोरछोरीको फी महिनाको 30-35 अङ्कमालले टारेकी छु, गोप्य प्यार चाहिँ एकदम फारू गरेकी छु, बेला बेला घरपेटीलाई भाडा तिरेकी छु, बाँकी रहेको गोप्य प्यारले एउटा स्कुटर किन्न आँटेकी छु, मुरी मुरी माया चाहिँ महिनाको 5 पाथी चामलसँग साटेकी छु। नरिसाउ है प्यारा, त्यति नगरी चुलोमा आगो बलेन, औषधि पसलमा चाहिँ एउटा केटी बस्ती रहेछ, त्यहाँ चाहिँ तिमीले पठाएको के पनि चलेन, लोग्ने बेहोस। प्यारी अब मेरो के नै बाँकी रहेर स्वदेश आएर तिम्रो अनुहार कसरी हेरौँला, प्यारी अब मेरो के नै बाँकी रहेर स्वदेश आएर तिम्रो अनुहार कसरी हेरौँला। अब मैले पनि केही सोच्न पर्ने बेला आयो। त्यो औषधि पसलेसँग चाहिँ बेसरी उधारो लिऊ, त्यो चाहिँ म आएर तिरौँला।